लेभल पुग्दैन क्या, लेभल बनाएर आऊ तिमीहरू कुरा गर्नको लागि।
होइन, अस्मितालाई त्यत्रो गाली गर्दाखेरि चाहिँ सुरेशले चाहिँ हेरेर बस्न हुने रे।
लेभल छैन तिमीहरूको।
अनि ऊ एकछिन हाँस्न खोज्दाखेरि चाहिँ अनि ऊ गर्यो त्यो गर्यो भनेर यिनीहरूले तिमीहरूलाई बोल्ने अधिकार कसले दियो?
बोलेको छैन, उसले कहिले पनि बोलेको छ? अहिले बोल्दिनँ त।
तेरो घरमा दिदीबहिनी छ कि छैन? तेरो आमा पनि होला होइन? कमेन्ट गर्नुभन्दा अगाडि 10 चोटि सोचेर मात्रै गर के, बुझिस् नि?
त्यो फोरी आइमाईको लागि, त्यो फोरी आइमाईको लागि चाहिँ त्यो लिडरले आएर ब्रोडमा बोल्न सक्ने मान्छेले आफ्नो घरको श्रीमतीको बारेमा चाहिँ किन बोल्न सक्दैन?
जाऊ जाऊ।
त्यो फोरी आइमाई चाहिँ नजिक भयो त, घरको इज्जत बचाउन नसक्ने मान्छेले त्यो फोरीको लागि चाहिँ बोल्छ उसले, ए नभन्दे, यो नगर्दे अरे।
त्यही त ल, दाइले एकदम कुरा सही गर्नुभयो।
ए घरको इज्जत त पहिले बचाएन भाइ पहिले।
त्यही त भनेको। म त पहिला होइन दाइ, मलाई त पहिला एलिया मात्रै खत्तम लाग्थ्यो क्या, सुरेश पनि मान्छे ठिक रहन्थ्यो क्या पछिबाट मैले बुझ्दै जाँदाखेरि चाहिँ उसको लागि पनि हामीले कति बोलेको थियो त होइन?
फर्स्ट प्रायोरिटी फ्यामिली आउँदैन भाइ, फर्स्ट प्रायोरिटी फ्यामिली। त्यही भएको छ नि त। मैले सुरेशलाई कहिले पनि गाली गरेको थिएँ, तर मैले यो 4 दिनदेखि 5 दिनदेखि उहाँको जब मैले यो रेकर्ड सुनिसकेँ नि, त्यसपछि मैले गाली गर्ने स्टार्ट गरेँ। र सोध्नु त मैले पनि कहिले पनि गाली गरेको थिएँ उहाँलाई? सोध्नु त।
होइन, अब हामीले
त्यही त
उहाँ के भन्नुभयो?
त कहिले गाली गरेन थियो है, सम्झाएको मात्रै थियो, यस्तो नगर बाबु, उस्तो नगर
हजुर दाइ।
त्यही त,
बाबु। जस्तै पनि हाम्रो नेपाली छोरा हो नि त होइन, हाम्रो नेपाली छोरालाई हामीले आमा आमा बाउ समान गरेर होइन, दाजुभाइ सम्झेर हामी आमा बाउ भएर सम्झाउनु त मिल्छ नि त।
हजुर, त्यही त
हामीले त सम्झाउनु मात्रै होइन, एक थप्पड गालीमा गालामा हिर्काएर यस्तो होइन है, यस्तो नगर भन्नु त मिलिहाल्छ नि। हामीले अस्मिताले केही गर्यो भने हामीले नानु त्यसो होइन है, यो राम्रो होइन है भन्नु मिल्दैन। हामीले राम्रो भित्र मनदेखि सम्झिँदा मैले अस्तिदेखि भनिरहेको छु नि, जति उचाल्ने थेचार्ने गरिरहेछ नि उनीहरूकै आरएस ग्रुपबाट नै गरिरहेछ के। उनीहरूले राम्रो सम्झेर 10%ले सपोर्ट गर्ने छ भने 1%ले राम्रो सम्झेर गरेछ भने 9%ले उचालेर थेचार्नुलाई गरेको छ के तिनीहरूले। त्यो बुझ्नु पर्यो नि त।
होइन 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 सपना दिदी, तिनीहरूको यो अलेसको ग्रुपमा कस्तो छ मान्छे तपाईँलाई थाहा छ?
त्यो खोइ बुझेको हो भनेको लिडरले
तिनीहरू चाहिँ सबै दादै दादा मात्रै छ क्या, सबैले मै हुँ होइन, म जस्तो कोही छैन भन्ठान्छ क्या। तपाईँको त्यो अब हुन्छ नि, अब त्यो बच्चादेखि लिएर बुढोसम्म त्यस्तो खालको छन् कि होइन। हिजो पनि त त्यो उसलाई थर्कायो,
अब भाइ
होइन।
टिका दाहाललाई थर्कायो होइन, त्यो उहरू गरेर त्यो भरौटेहरूले गर्यो कि यस्तो उस्तो भनेर उनीहरू
आर्यन भाइ बोल्दै गर्दा पनि मैले आर्यन भाइको अलिकति कुरा काटिहालेँ कि अहिले सुरेश भाइ यति भ्रममा छ नि, सुरेश भाइले सम्झिँदैछ यी सबैले मलाई सपोर्ट गरिरहेछन् भन्दैछ क्या, तर सबभन्दा खुट्टा तान्ने मान्छेहरू चाहिँ तिनीहरू नै हो क्या। तिनीहरूले सुरेश भाइलाई साँच्ची साँच्ची भनेको कसै एकजनाले सपोर्ट गर्दैन सुरेश भाइलाई, सबैले त्यो
हो।
एडिसन दाइ,
फोरी
हो, म पनि त्यही भन्दैछु क्या, म पनि त्यही भन्दैछु
छाड त्यो मान्छेको के एडिसन दाइ,
त्यो सब
क्या।
उसलाई जतिसम्म त्यो फ्यामिलीले उसलाई माथिसम्म उच्च स्तरमा उसलाई पुऱ्याउँछ नि, त्यो दिनसम्म ऊ हुन्छ। अनि उसको भोलिको दिनमा ऊ भेडासम्म पनि ऊ लौरी देखुन्जेलसम्म पनि उसलाई चाहिँ अब त्यो फ्यामिली नै उसलाई साथ सपोर्ट दिन्छ भने it's okay के गरोस्, उसलाई दिन्छ पनि होला।
त्यो भ्रममा छ क्या सुरेश भाइ, यो सुरेश भाइ भ्रममा छ। मलाई बहिनी बोल्दै गर्दा पनि
त्यो त
म चाहिँ के पनि भन्नु।
सुरेश भाइले अन्त सुरेश
सम्झिने पानी छम्किने हो त्यो त। एलियाले सपोर्ट गर्ला र सुरेशलाई भनेर सम्झिने मात्र हो त्यो।
भाइले अहिले सम्झिरहेछ नि आर्यन भाइ जुन मलाई सपोर्ट गर्दैछ भनेर, एकजना पनि छैन क्या, एकजना पनि छैन, सबैले त्यो फोरी आइमाईको पछाडि लागेको हो क्या, त्यो फोरी आइमाईको पछाडि
आलिया फेरि मैले भन्न चाहेँ को यहाँ आलिया? आलिया कुरा नगर्नु यहाँ। फोरी आइमे भने यहाँ यसरी
होइन होइन, छ दाइ
लागेर
तोक्नु नि, तपाईँको नाम तोक्नु एउटा आर्यन दाइ, तपाईँको नाम तोक्ने एउटा यसको आलिया भनेर यहाँ सब को आलिया?
छ। हजुर के भनेको?
यहाँ आलिया आलिया भने को हो यार? यसको नाम यहाँ फोरी आइमे भन्नु छैन।
हामी चिन्दैनौँ त्यो आलिया सालिया, हामी त्यो फोरी
ए त्यो फोरी भन्छौँ हामी त्यसलाई,
हो, फोरी आइमे भन्नु छैन।
आइमे त्यो के अरे सेकेन्ड ह्यान्ड
मैले त भने कि प्रश्न गरिकन यो बसेर लाइनमा खान्छ खान्छ कि यो खान्छ।
छोरी मान्छेको नाममा कलङ्क भन्छु म त।
डबलमा प्ले करो, ट्रिपलमा प्ले करो, चलो गाइस तुम्हें प्ले करने यार भेदा यार रे, तुम लोगों को क्या पता है रे यार, सबको पागल बना रहा है यार ये तुम लोग आज। अरे यार 6 महीना पहले से ये कंट्रोवर्सी चल रहा है भाई।
सुरेश भाइलाई एउटा कुरा चाहिँ, सुरेश भाइलाई एउटा कुरा थाहा छैन, जति बल तल पछारो त्यति माथि पुग्छ भनेर थाहा छैन क्या।
ए दाइ, एडिसन दाइ छाडिदिनु न दाइ, कुरा उसलाई छाडिदिनु के दाइ,
होइन
नानु छाड्ने होइन कि, छाड्ने होइन कि, अब
छाडिसकेपछि
के साँच्चै कुरा पच्दैन के त्यो कुरामा मेन।
एउटा टिम लिएर हिँड्ने हो तिमी, एउटा टिम लिएर हिँडेर अब फुटबल खेल्नु पर्छ।
भेडासँग टक्कर दिने हो, उसँग त अब के भन्ने हो र, उसको आफ्नै त्यही भेडाको कुरा सुनेर आज यतिसम्म लिएको छ।
होइन
म त जस्ट भेडासँग मात्र टक्कर दिन्छु, उसँग सोसियल मिडियामा केही पनि टक्कर दिँदिनँ।
कुन दिन कुन दिन कुन दिन अस्मिता भन्दै फेरि खुट्टा ढोक्न आउला नि अस्मिता फेरि नानु, पहिलाको जस्तै।
जे टक्कर दिन्छु त्यो भोलि अब सरकारी सम्बन्धित ठाउँमा
त्यतिखेर त दिनु है न, पहिला लात्तीले 3 लात्ती दिनु, अनि त्यहाँदेखि अनि के के गर्नुपर्छ त्यही त्यही गर्नु
मलाई बचाइदेऊ है, मलाई बचाइदेऊ है भनेर आउने ठाउँ त अस्मिता बहिनी भएकोमै हो क्या पछाडि।
हो।
पहिला आएकै हो, नआएको होइन। त्यो हामीले कुरा सुनेको छ।
पहिले आएकै हो त।
भन्दा पनि भन्दैन कि एडिक्सन दाइ, उसले भन्दा पनि भन्दैन, नभनोस् पनि, म त्यो पनि चाहन्छु, त्यही भन्छु।
अस्मिताको कुरा मुखबाट नसुने नि अरूबाट सुनिसकेको छ हामीले के गरेको थियो भनेर।
होइन
त्यो कहाँ अहिले त ऊ त टुप्पोमा छ नि, ऊ भनेको अब सेलिब्रेटी मान्छे हो भनेको अब
होइन होइन, यस्तो हो क्या, मान्छे जति माथि उठ्छ नि त्यो भुइँमा खुट्टा छ कि छैन मेरो भनेर त्यो पनि हेर्नुपर्छ अरे क्या एकचोटि, नत्र उठ्दा उठ्दै माथिबाट खस्यो भने त भुइँमा त बजारिदिन्छ नि त फेरि नमजाले।
हामीलाई गर्नु छैन।
धरातल बिर्सेको हो क्या,
त्यतिखेर के। एकदम एकदम त एकदम।
धरातल बिर्सेको होइन कि मान्छे जति उडेर चन्द्रमै पुगोस् न, आउनुपर्ने त यही जमिनमा हो नि, यो पृथ्वीमा नै हो नि त, धरातलमै हो नि त। त्यो बिर्सिनु हुँदैन कि मान्छेले।
त्यही त बिर्सिरहेछ त दिदी।
अहिले उसले त्यो बिर्सिराखेको छ नि।
त्यो नबिर्सेको भए त यस्तो हुन्थेन नि त।
जुन दिन धरातलमा आएर बज्रिन्छ नि, उसले खुट्टा टेक्ने र समाउने के अरे ऊ पनि पाउँदैन क्या। मान्छे समाइदेऊ न मलाई, उचालिदेऊ न भनेर यसो हात दिने मान्छे नै पाउँदैन।
मेन मान्छेहरूलाई मैले त्यसरी टार्गेट गरिरहेको छु कि आजभोलि यो कसको प्रोफाइल हो भनेर मैले हेरिरहेको छु कि। त्यसले गर्दाखेरि यो मान्छेहरू दुनियाँ दिवाना बनाएर मान्छेलाई चरित्रहीन गराएर अर्काको घर बिगार्ने पक्षमा लागेका छन् यिनीहरू होइन। यसले गर्दाखेरि मान्छेलाई चरित्रहीन बनाइरहेछ कि यो आइमाईले चाहिँ। यसलाई चाहिँ अब भन्न त के भन्ने, यो एउटा नेपाली चेली हो हेर्नुहोस्, अनि यस्तोले दुनियाँको चरित्रहीन गर्दाखेरि कस्तो लाग्छ त यिनीहरूलाई। अस्ति त उतापट्टि
ए, कमेन्ट गरेको थियो यसले।
एकछिन तपाईँ म्युट गर्नु, पुरा सक्नु दिनु, अनि त्यसपछि तपाईँ बोल्नु कि पालै पालो, टर्न बाई टर्न सिस्टममा बोलाउँ कि।
अनि बेला बेलामा ब्याड कमेन्ट गर्ने यसले दुनियाँ उस गरिरहन्छ क्या। उता चाहिँ आलियालाई गएर फुलहरू फालिरहन्छ, 100K 200K यसले फालिरहँदो रहेछ कि। मैले यो पनि हेरिरहेको छु कि यो मान्छेले मान्छेको एउटा बिचरा कुनै पनि राम्रो चेलीबेटीहरूलाई यिनीहरूले भिडियो उठाएर हिँड्छ भने आज एउटा सरिना राई भनेर आइडी बनाएर हिँडिरहेछ, एउटा बिजी त त्यो के भन्ने युएसएबाट त्यो सिस्टरको उस लाएर हिँडिरहेछ। दुनियाँको नाना थरी गर्न सक्छ भने के हामीले यो फोटो राख्न मिल्दैन यिनीहरूको? हामी पनि त साफ फोटो राख्छौँ। त्यस्तो बाख्राको काँच जति छ एउटा आइमाई त्यो पाकिस्तानी रन्डी, त्यसलाई चाहिँ दुनियाँ उस गरेर क्विन र काइन भन्ने तिमीहरू चाहिँ कहाँबाट आएको हो कि? हामी त एउटा नेपाली हो त, नेपाली भएर हामी नेपालीलाई सपोर्ट गर्नु पर्दैन पर्छ भन्ने थाहा छैन, त्यही भएर।
फोटो गयो, फोटो गयो।
गयो गयो फुलमाया गयो, ए आयो।
होइन होइन, यहीँ छ, यहीँ छ, मेरो त्यहाँ हातले दबिएछ कि मोबाइल हातमा लिइरहेको थिएँ है। त्यसले गर्दाखेरि मान्छेहरूले दुनियाँ चरित्रहीन गरिरहेछन्, मान्छेलाई ए दुनियाँको नाटक र उस गरिरहेछन्, त्यस्तोलाई उस गर्ने होइन।
ठिक छ।
हेर भाइ, म त तँलाई अझै पनि सम्झाउँछु, हेर बहिनी, तँ अगर राम्रोसँग सम्झिन्छेस् भने फिटमाया भन्ने होइन, राम्रोसँग बुझ्छेस् भने गर, नत्र भने त्यो आएर आइन्दा त्यस्तो ब्याड कमेन्ट गरेको देख्यो भने तेरो ठाउँको ठाउँमा हामी पनि उत्रिन्छौँ फेरि मैदानमा। यो सफल पोखरालाई चिन पहिला राम्रोसँग, अनि बल्ल बोल के। तँ एउटा छोरी मान्छे होस्, तँलाई हामी रिस्पेक्ट गर्छौँ, तेरो आज हामी बाध्य बनेका छौँ कि तँ जस्तो यो आइमाईहरूले तेरो चर्तीकला देखेर हेर, बुझिस् नि? तँ जस्ता आइमाईहरू धेरै छन् यहाँ, त्यो तँ जस्ता यी गोबर स्वाठहरूलाई चाहिँ अलिकति बुद्धि पलाओस् भनेर। तेरो फोटो त यो त सबै उसको कमाल हो, ब्युटीको कमाल हो होइन, यो त सबै ब्युटीको कमाल हो के। हेर्नुहोस्, यस्ता यी चरित्रहीन गर्ने आइमाईहरूले चाहिँ दुनियाँ नाना थरी कमेन्ट गर्ने, दुनियाँको नाम लिएर उस राख्ने, आफ्नो नाममा आउन सक्दैनन् क्या यिनीहरू चाहिँ। नाम पनि कस्तो अरे, फिट माया अरे कि, फिट माया त फिटम्यानको नाम चोरेर अनि फिट माया राखिदिन्छ कि त्यसले। हेर्नुहोस् त अब यस्ता यस्ता त यिनीहरूको मान्छेहरू छन्। अनि अरू के भन्नुहुन्छ तपाईँहरू? म त त्यो भन्छु कि यस्तालाई चाहिँ सिधा उसमा राख्नुपर्छ के।
फोटो फेरि गयो भने फुलमायाको फोटो फेरि गयो। फुलमाया भने कि।
फोटो किन जान्छ यार तपाईँको फोटो यार, के गर्नु तपाईँ त्यस्तो?
होइन, यहाँ
ए।
टुपुक्क राख्नु न।
आर्यन सरलाई चाहिँ उहाँ फुलमायाको फोटो मन परेछ अरे, त्यो भएर उहाँ।
डिस्टर्ब।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा कमेन्टको साथै भिडियोलाई लाइक गरी यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। भन्दै यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियोहरू हेर्नुहोला। धन्यवाद।